नमस्कार साथीहरू, म नागेन्द्र। आजको यो भिडियोमा हामी टिएससी शिक्षक अध्यापन अनुमति पत्र तयारीका लागि अत्यन्तै महत्त्वपूर्ण विषयहरूमा छलफल गर्नेछु। यदि तपाईँ शिक्षक बन्ने सपना बोकेर तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईँका लागि निकै नै उपयोगी हुनेछन्। हरेक खण्डबाट तयार गरिएको मावि निमाविका महत्त्वपूर्ण प्रश्न उत्तर, तयारी रणनीति र टिप्सहरू एकदमै सजिलो भाषामा बुझाउँदै लैजानेछु। त्यसर्थ यदि तपाईँ गम्भीर रूपमा लाइसेन्स पास गर्न लक्ष्यमा हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोला र बीचमै नछोड्नुहोला। बिना ढिलाइ आजको तयारी सुरु गरौँ। प्रश्न नम्बर 1, सूर्यको चारैतिर पृथ्वीको गति कस्तो छ? अप्सन ए दीर्घवृत्तीय, बी वृत्तीय, सी परवलय, डी सिधो। एन्सर चाहिँ अप्सन ए दीर्घवृत्तीय। प्रश्न नम्बर 2, पृथ्वीको व्यास लगभग कति किलोमिटर हुन्छ? Option A 12,560, B 6,378, C 10,897, D 8,000। Answer चाहिँ अप्सन ए 12,560। प्रश्न नम्बर 3, नेपालको सबैभन्दा पुरानो सभ्यता कुन हो? Option A Kiran, B Licchavi, C Kirat, D Malla. Answer चाहिँ अप्सन सी किराँत। प्रश्न नम्बर 4, नेपालको पहिलो योजना कुन वर्षमा सुरु भएको हो? Option A 2010, B 2013, C 2015, D 2017। Answer चाहिँ अप्सन बी 2013। प्रश्न नम्बर 5, पृथ्वीको वातावरणमा नाइट्रोजनको प्रतिशत कति हुन्छ? अप्सन ए 78%, बी 21%, सी 1%, डी 0.03%। एन्सर चाहिँ अप्सन ए 78%। प्रश्न नम्बर 6, सार्कको स्थापनाको मिति के हो? Option A 1983, B 1985, C 1987, D 1990। Answer चाहिँ अप्सन बी 1985। प्रश्न नम्बर 7, बिमस्टेकको मुख्यालय कहाँ अवस्थित छ? Option A Kathmandu, B Dhaka, C Delhi, D Colombo. Answer चाहिँ अप्सन बी ढाका। प्रश्न नम्बर 8, 2080 सालमा नेपालको आर्थिक वृद्धि दर कति थियो? अप्सन ए 1.2%, बी 2.2%, सी 3.0%, डी 4.1%। एन्सर चाहिँ अप्सन डी 4.1%। प्रश्न नम्बर 9, लिच्छवी कालमा नेपालमा शिक्षा कहाँबाट सुरु भएको थियो? Option A Bauddha Vihar, B Gurukul, C टोल शिक्षा, डी मठ। एन्सर चाहिँ अप्सन ए बौद्ध विहार। प्रश्न नम्बर 10, वातावरण दिवस कहिले मनाइन्छ? Option A May 5, B June 5, C July 5, D August 5। Answer चाहिँ अप्सन बी जुन 5। प्रश्न नम्बर 11, जलवायु परिवर्तनका कारण उत्पन्न हुने प्रमुख समस्या कुन हो? अप्सन ए जैविक विविधता वृद्धि, बी समुद्र सतह वृद्धि, सी वन वृद्धि, डी मृदा संरक्षण। एन्सर चाहिँ अप्सन बी समुद्र सतह वृद्धि। प्रश्न नम्बर 12, युएनडिपीको मुख्यालय कहाँ छन्? Option A New York, B Geneva, C Rome, D Paris. Answer चाहिँ अप्सन ए न्युयोर्क। प्रश्न नम्बर 13, युनेस्को स्थापना कहिले भयो? Option A 1945, B 1946, C 1950, D 1955। Answer चाहिँ अप्सन ए 1945। प्रश्न नम्बर 14, नेपालको संविधान 2072 अनुसार सांसदको दुई सदन कुन हो? अप्सन ए प्रतिनिधि सभा र राष्ट्रिय सभा, बी संसद र राष्ट्रियत्व, डी प्रधानमन्त्री र राष्ट्रिय सभा, डी मन्त्री परिषद र प्रदेश सभा। एन्सर चाहिँ अप्सन ए प्रतिनिधि सभा र राष्ट्रिय सभा। प्रश्न नम्बर 15, नेपालको जिडिपीमा कृषि क्षेत्रको योगदान कति प्रतिशत हो? अप्सन ए 17%, बी 22%, सी 24%, डी 27%। एन्सर चाहिँ अप्सन सी 24%। प्रश्न नम्बर 16, शिक्षा मनोविज्ञानको जनक को हुन्?
Option A Piaget, B Thorndike, C Vygotsky, D Skinner. Answer चाहिँ अप्सन बी थर्नडाइक। प्रश्न नम्बर 17, प्याजेले मानसिक विकासका कति चरण उल्लेख गरेका छन्? Option A 3, B 4, C 5, D 6। Answer चाहिँ अप्सन बी 4। प्रश्न नम्बर 18, शिक्षा शब्दको मूल अर्थ के हो? अप्सन ए अनुशासन, बी बाहिर ल्याउनु, सी सिकाउनु, डी परिश्रम। एन्सर चाहिँ अप्सन बी बाहिर ल्याउनु। प्रश्न नम्बर 19, लर्निङ बाई डुइङ कसले भनेका हुन्? Option A Dewey, B Piaget, C Bruner, D Skinner. Answer चाहिँ अप्सन ए डियु। प्रश्न नम्बर 20, ब्लुम्से टेक्सोनोमी अन्तर्गत एभोल्युसन कुन तहमा पर्छ? अप्सन ए संज्ञानात्मक, बी भावनात्मक, सी मनोदैहिक, डी मिश्रित। एन्सर चाहिँ अप्सन ए संज्ञानात्मक। प्रश्न नम्बर 21, शिक्षणका लागि उपयोगी सिद्धान्त ट्रायल एन्ड एरर कसले प्रस्तुत गरेका हो? Option A Thorndike, B Piaget, C Watson, D Kohlberg. Answer चाहिँ अप्सन ए थर्नडाइक। प्रश्न नम्बर 22, फर्मेटिभ एभ्यालुएसन कहिले प्रयोग गरिन्छ? अप्सन ए अन्त्यमा, बी सुरुमा, सी सिकाइको क्रममा, डी बाह्य मूल्याङ्कनमा। एन्सर चाहिँ अप्सन सी सिकाइको क्रममा। प्रश्न नम्बर 23, पठन लेखन सिकाइमा फोनिक अवेरनेस के हो? अप्सन ए आवाज चिन्ने क्षमता, बी शब्दको अर्थ बुझ्ने, सी व्यवहारिकरण क्षमता, डी स्मृति क्षमता। एन्सर चाहिँ अप्सन ए आवाज चिन्ने क्षमता। प्रश्न नम्बर 24, शिक्षण सामग्रीको प्रयोगको मुख्य उद्देश्य के हो? अप्सन ए शिक्षकको बोझ घटाउने, बी विद्यार्थीमा सक्रियता ल्याउने, सी समय बचत, डी परीक्षा सजिलो। एन्सर चाहिँ अप्सन बी विद्यार्थीमा सक्रियता ल्याउने। प्रश्न नम्बर 25, करिकुलम र सिलेबस बीचको फरक के हो? अप्सन ए करिकुलम व्यापक योजना हो, सिलेबस अनुसूची हो, बी दुवै एउटै हुन्, सी सिलेबस बढी गहिरो हुन्छ, डी करिकुलम पुस्तक सूचीमा मात्र हो। एन्सर चाहिँ अप्सन ए करिकुलम व्यापक योजना हो, सिलेबस अंशसूची हो। प्रश्न नम्बर 26, शिक्षण शब्दमा रिएलिया शब्दले के जनाउँछन्? अप्सन ए वास्तविक वस्तु, बी चित्र, C chart, D model. Answer चाहिँ अप्सन ए वास्तविक वस्तु। प्रश्न नम्बर 27, शिक्षणमा आइसिटी प्रयोगको मुख्य फाइदा के हो? अप्सन ए डिजिटल दस्तावेज, बी अन्तर्क्रियात्मक सिकाइ, सी शिक्षणको नियन्त्रण, डी परीक्षा सरल। एन्सर चाहिँ अप्सन बी अन्तर्क्रियात्मक सिकाइ। प्रश्न नम्बर 28, मूल्याङ्कनको प्रकारमा डायग्नोस्टिक टेस्ट कहिले प्रयोग गरिन्छ? अप्सन ए सिकाइको प्रभावमा, बी अन्त्यमा, सी बीचमा, डी कुनै पनि बेला। एन्सर चाहिँ अप्सन ए सिकाइको प्रभावमा। प्रश्न नम्बर 29, शिक्षण योजना बनाउनुका मुख्य चरणहरू कति छन्? अप्सन ए 3, बी 4, सी 5, डी 6। एन्सर चाहिँ अप्सन बी 4। प्रश्न नम्बर 30, शिक्षक व्यवस्थापन सम्बन्धी प्रमुख निकाय कुन हो? अप्सन ए शिक्षा मन्त्रालय, बी शिक्षक सेवा आयोग, सी प्रदेश शिक्षा कार्यालय, डी विद्यालय व्यवस्थापन समिति। एन्सर चाहिँ अप्सन बी शिक्षक सेवा आयोग। प्रश्न नम्बर 31, कार्य अनुसन्धान एक्सन रिसर्चको उद्देश्य के हो? अप्सन ए समस्या समाधान गर्दै सुधार ल्याउनु, बी नयाँ सिद्धान्त विकास गर्नु, सी तथ्याङ्क सङ्कलन गर्नु, डी शिक्षण रोक्नु। एन्सर चाहिँ अप्सन ए समस्या समाधान गर्दै सुधार ल्याउनु। प्रश्न नम्बर 32, शिक्षाको माध्यमिक तह कुन कक्षासम्म हो? अप्सन ए 1 देखि 8, बी 6 देखि 10, सी 9 देखि 12, डी 11-12। एन्सर चाहिँ अप्सन बी 6 देखि 10।
प्रश्न नम्बर 33, इन्क्लुसिभ एजुकेसनको अर्थ के हो? अप्सन ए सबैका लागि समान शिक्षा, बी केवल गरिबका लागि, सी केवल अशक्तका लागि, डी निजी विद्यालयका लागि। एन्सर चाहिँ अप्सन ए सबैका लागि समान शिक्षा। प्रश्न नम्बर 34, शिक्षकले सिकाइ परिणाम मूल्याङ्कन गर्दा कुन सिद्धान्त प्रयोग गर्नुपर्छ? अप्सन ए पारदर्शिता र निष्पक्षता, बी कठोरता, सी अनियमितता, डी व्यक्तिगत विचार। एन्सर चाहिँ अप्सन ए पारदर्शिता र निष्पक्षता। प्रश्न नम्बर 35, सुमेटिभ एभुलेसन कहिले प्रयोग हुन्छ? अप्सन ए अन्त्यमा, बी सुरुमा, सी बिचमा, डी अनियमित रूपमा। एन्सर चाहिँ अप्सन ए अन्त्यमा। प्रश्न नम्बर 36, हार्डवेयर र सफ्टवेयर बीचको मुख्य फरक के हो? अप्सन ए हार्डवेयर देखिने, सफ्टवेयर अदृश्य, बी दुवै देखिने, सी दुवै अदृश्य, डी कुनै पनि होइन। एन्सर चाहिँ अप्सन ए हार्डवेयर देखिने, सफ्टवेयर अदृश्य। प्रश्न नम्बर 37, वर्ड प्रोसेसर कुन प्रकारको सफ्टवेयर हो? Option A system software, B application software, C utility, D firmware. Answer चाहिँ अप्सन बी एप्लिकेसन सफ्टवेयर। प्रश्न नम्बर 38, स्प्रेडसिट प्रयोग कहाँका लागि हुन्छ? अप्सन ए सङ्ख्यात्मक गणना, बी फोटो सम्पादन, सी भिडियो चलाउने, डी पाठ सम्पादन। एन्सर चाहिँ अप्सन ए सङ्ख्यात्मक गणना। प्रश्न नम्बर 39, आइसिटी को प्रारूप के हो? Option A information and communication technology, B international communication technique, C intelligent computer tool, D internet control technology. Answer चाहिँ option A information and communication technology. प्रश्न नम्बर 40, साइबर अपराध अन्तर्गत के पर्दैनन्? अप्सन ए ह्याकिङ, बी अनधिकृत पहुँच, सी वैधानिक इमेल, डी डाटा चोरी। एन्सर चाहिँ अप्सन सी वैधानिक इमेल। प्रश्न नम्बर 41, नेपालको संविधान 2072 अनुसार सङ्घीय गणराज्य व्यवस्था कहिले लागू भयो? अप्सन ए 2071 साल, बी 2072 साल, सी 2073 साल, डी 2074 साल। एन्सर चाहिँ अप्सन बी 2072 साल। प्रश्न नम्बर 42, शिक्षा ऐन 2028 ले के व्यवस्था गरेको छ? अप्सन ए शिक्षक सेवा, बी निजी विद्यालय, सी सरकारी शिक्षा, डी विद्यालय व्यवस्थापन। एन्सर चाहिँ अप्सन डी विद्यालय व्यवस्थापन। प्रश्न नम्बर 43, शिक्षा नियमावली 2059 अनुसार विद्यालय स्तर कति तहमा विभाजन गरिएको छ? अप्सन ए तह 3, बी 4, सी 5, डी 2। एन्सर चाहिँ अप्सन बी 4। प्रश्न नम्बर 44, शिक्षक सेवा आयोग नियमावली 2077 अनुसार आयोगको अध्यक्ष कसलाई बनाइन्छ? अप्सन ए वरिष्ठ शिक्षक, बी मन्त्री परिषदले नियुक्ति गरेको व्यक्ति, सी शिक्षा सचिव, डी प्रदेश प्रमुख। एन्सर चाहिँ अप्सन बी मन्त्री परिषदले नियुक्त गरेको व्यक्ति। प्रश्न नम्बर 45, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार शिक्षा कसको अधिकारभित्र पर्छ? अप्सन ए सङ्घ, बी प्रदेश, सी स्थानीय, डी संयुक्त। एन्सर चाहिँ अप्सन सी स्थानीय। प्रश्न नम्बर 46, यदि ए भन्दा बी सानो र बी भन्दा सी सानो भन्ने निम्नमध्ये कुन सही हो? अप्सन ए ए भन्दा सी, बी सी भन्दा ए, डी ए भन्दा सी, डी कुनै निश्चित छैन। एन्सर चाहिँ अप्सन सी ए भन्दा सी सानो। प्रश्न नम्बर 47, 3 9 27 what 243 खाली स्थानमा के आउँछ? अप्सन ए 60, बी 54, सी 81, डी 90। एन्सर चाहिँ अप्सन सी 81। प्रश्न नम्बर 48, यदि 2 इक्वल टु 6, 3 इक्वल टु 12, 4 equal to 20 भन्ने 5 इक्वल टु 8? Option A 30, B 35, C 40, D 45।
एन्सर चाहिँ अप्सन ए 30। प्रश्न नम्बर 49, एउटा घडीमा सुई 4 बाजेर 20 मिनट देखाउँछ भन्ने यसको दर्पण प्रतिबिम्ब कस्तो देखिन्छ? अप्सन ए 7 बाजेर 40 मिनट, बी 8 बाजेर 40 मिनट, सी 7 बाजेर 45 मिनट, डी 7 बाजेर 50 मिनट। एन्सर चाहिँ अप्सन ए 7 बाजेर 40 मिनट। प्रश्न नम्बर 50, यदि स्कुल इक्वल टु 2355612 भन्ने कुल इक्वल टु what? यहाँ अप्सन एबिसिडी दिएको छ, यसबाट सही उत्तर छान्नुहोला। यसको उत्तर चाहिँ अप्सन बी 5612।